दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज अपडेटमा। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोला। रवि लामिछानेको सर्वोच्च अदालतमा त्रुटिपूर्ण फैसला भएकोमा आज सच्चाइँदै के आयो त आदेश, यसबारेमा विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले गणतन्त्रको जग हल्लियो, गृहमन्त्री लेखकको राजीनामाको संकेत। दर्शक महानुभावहरू आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन प्रणाली आवश्यक रहेको बताएका छन्। पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियान अन्तर्गत आयोजना गरिएको सभामा उनले कार्यकारी राष्ट्रपतिका लागि जनतालाई प्रशिक्षित र परिचालित गर्न पनि अभियान सञ्चालन गरिएको जानकारी दिएका छन्। अध्यक्ष दाहालले भने संविधान सभाबाट संविधान बनाउँदा नै यसले स्थिरता र आर्थिक समृद्धि ठिक ढङ्गले हासिल गर्न सक्दैन भनेका थियौँ। हाल गणतन्त्र एक प्रकारको र निर्वाचन प्रणाली तथा शासकीय स्वरूप अर्को ढङ्गको भएको छ। अब कार्यकारी राष्ट्रपति शासन व्यवस्थाबारे जनतालाई प्रशिक्षित गर्नु आवश्यक छ। उनले संविधान निर्माणका बेला प्रत्यक्ष निर्वाचित कार्यकारी भने पनि आफ्नै अडानमा बस्दा संविधान नबन्ने देखिएकाले नोट अफ डिसेन्ट सहित अडान छाडेको स्मरण गरेका छन्। अध्यक्ष दाहालले आगामी निर्वाचनमा माओवादी पहिलो दल बन्ने आधार तयार भएको बताए। देशको स्थायित्व र सुशासनका लागि माओवादीले नै पहल र रूपान्तरणको अभियान छोड्नु पर्दछ भनेर लागि परेका छौँ। रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ, सबैले आत्मसमीक्षा गर्नुहोला। उनले भने समाजवादी क्रान्तिको आधार तयार गरेर लैजाने सपनासहित जनजागरण अभियान अगाडि बढाइएको छ। समाजवाद उन्मुख राज्य व्यवस्था परिकल्पना गरिए पनि संविधानमा यसबारे स्पष्टता नभएकाले यसबारे बुझाउन पनि जनतासँग सम्पर्क बढाएका छौँ। कार्यक्रममा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादीले उठाएका सामाजिक न्याय र आर्थिक समृद्धि तथा सुशासनका मुद्दामा जनतालाई लैजाने आग्रह गरेका छन्। महासचिव देव गुरुङले माओवादी नेतृत्वको सपना र दृष्टिकोण अनुसार निर्माण सुरु भएको मध्य पहाडी लोकमार्गको बाँकी काम छिट्टै पूरा गर्नका लागि सरकारलाई दबाब दिइने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सचिवालयले वडा नम्बर 17 का अध्यक्ष तथा महानगरका प्रवक्ता नवीन मानन्दरलाई स्पष्टीकरण सोधेको छ। बालेन नजिक रहेका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई स्पष्टीकरण सोधिए लगतै मानन्दरलाई पनि सोधिएको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा बाहिर रहेर व्यक्तिगत चरित्र हत्या, सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। प्रवक्ता मानन्दरले स्पष्टीकरण सोधिएको बताएका छन्। मलाई फोन आएको थियो स्पष्टीकरण लिन आउनु भनेर, तर म पत्र लिन जान्न उनले भनेका छन्। मेयर बालेनले 5 महिनादेखि कार्यपालिका बैठक बोलाउन सकेका छैनन्। 2081 चैत्र 10 गते कार्यपालिका माग गर्दै काङ्ग्रेसबाट निर्वाचित सबै वडाध्यक्षहरूले बालेनलाई ज्ञापन पत्र बुझाएका थिए। मानन्दर लगायतका वडाध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईलाई कार्यालय प्रवेश गराउने क्रममा मुख्य भूमिका खेलेका थिए। वडाध्यक्षहरूले बालेनको एकल निर्णयले महानगर नचल्ने भन्दै विरोध गर्दै आएका छन्। यसअघि प्रमुख प्रशासकीय अधिकारी गुरागाईले नगर प्रहरी राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेका थिए। दर्शक महानुभाव, त्यसैगरी भिजिट भिसामा कमिसन र भ्रष्टाचार प्रकरणमा नाम जोडिएका गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउने या बर्खास्त गर्न प्रधानमन्त्रीलाई सिफारिस गर्ने मुडमा एमाले नेता पुगेका छन्। उच्च स्रोतका अनुसार आइतबार हुने एमाले सचिवालय बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सामु यो प्रस्ताव गरिनेछ। भिजिट भिसा प्रकरणले सरकार थप विवादमा परेको भन्दै गृहमन्त्रीको राजीनामा गराउने प्रयत्न हुने दावी गरिन्छ। यद्यपि एमाले पदाधिकारीहरूले यसबारेमा प्रतिक्रिया दिन चाहेका छैनन्। गृहमन्त्री रमेश लेखकले भने यस प्रकरणमा आफू कहीँ कतै पनि नजोडिएको दावी गरेका छन्। गृह मन्त्रालयले खण्डन गरेको विषयमा मन्त्री लेखकले भिडियो सन्देश समेत जारी गरेका थिए। उनले प्रतिनिधि सभामा समय माग गरी यस विषयमा स्पष्ट पार्ने बताएका छन्। प्रतिपक्षी किताबमा रहेका माओवादी रासपा सहितले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने मागसहित राजीनामा गर्न भनेका छन्। यहाँसम्म कि काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि छानबिनका लागि मन्त्री लेखक तयार हुनुपर्ने बताएका थिए। काङ्ग्रेस संस्थापन पक्ष भने यस विषयमा मौन बसेको छ। नेकपा एमालेमा भने दुई थरी मत छ। कोही गृहमन्त्री लेखकको बचाउमा उत्रिएका छन् भने कतिपयले राजीनामा दिनुपर्ने उल्लेख गरेका छन्। युवराज पौडेल सफलले गृहमन्त्री लेखकमाथि छानबिन गर्न भनी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी समेत दिइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 15 गते गणतन्त्र दिवसको समारोह रहेकाले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै त्यसका लागि तयार रहन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। पार्टीबाट निर्वाचित बागमती प्रदेशका वडा अध्यक्षलाई प्रशिक्षण दिँदै ओलीले यस्तो निर्देशन दिएका हुन्। जेठ 15 गते 11 बजेर 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्दछ। आयोजना जुन संस्थाले गरे पनि काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्दछ। आन्दोलनमा कुनै प्रोटोकल हुँदैन, के गर्ने भन्ने विषयमा पार्टीले निर्देशन दिन्छ, तयार रहनुहोस् ओलीले निर्देशन दिँदै भने। त्यस दिन राजवादीहरूको पनि प्रदर्शन छ। एमाले सडकमा उत्रेपछि राजवादी तितर बितर हुने ओलीको भनाइ छ। चामल फुकेर मनसाउनेहरू ढ्याङ्ग्रो र मुजुरा सहितको धामी उत्रेपछि तितर बितर हुन्छन्। एमाले ढ्याङ्ग्रो सहितको धामी हो, चामल फुकेर मनसाउनेहरू तितर बितर आफै भइहाल्छन्। सरकार र जनता मौन रहेको अवस्थामा राजवादीहरू सक्रिय हुन थालेको र उनको टिप्पणी छ। सरकार र जनता मौन रहेको अवस्थामा राजवादीहरूले अनावश्यक फुर्ती देखाए। झुटा र बेइमान कुरा गर्ने मण्डलीको स्वभाव हो। 15 गते तथा कथित राजवादीहरू सडकमा उत्रिँदैछन्। त्यस दिन काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनैपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा भड्काउने शैलीमा एमालेका नेता कार्यकर्तालाई उग्र रूपमा उत्रिन आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गर्दा सर्वोच्च अदालतले त्रुटि गरेको छ। शुक्रबार सर्वोच्च अदालतले लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनाइ गर्दै पूर्वपक्षका लागि थुनामै पठाउने आदेश जारी गर्दा आदेशको सट्टा फैसला लेखिदिएको छ। आदेशको ठाउँमा फैसला लेखिएपछि लामिछानेको तर्फबाट संशोधनको निवेदन परेको हो। उक्त निवेदनमा सुनाइका लागि आजै पेशी तोकिएको छ। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा निवेदनमाथि सुनाइका लागि पेशी तोकिएको हो। बुटोल स्थित सुप्री बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा लामिछाने हाल भैरवा कारागारमा छन्। जिल्ला अदालत रूपन्देहीले गोर्खा मिडियाका तत्कालीन पूर्व प्रबन्धक निर्देशक समेत रहेका लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छाड्ने आदेश गरेको थियो। जिल्ला अदालतले धरोटीमा रिहा गर्ने आदेश जारी गरेपछि धरोटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पुगेको थियो। पछि उच्चले लामिछानेलाई थुनामै पठाउन आदेश दिएको थियो। सोही आदेशलाई सर्वोच्चले पनि सदर गरिदिएको छ। अब मुद्दाको अन्तिम किनारा नलागेसम्म लामिछाने कारागारमै रहनेछन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी तथा प्रभावशाली नेताहरूको बैठक बोलाएका छन्। समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न बैठक बोलाइएको हो। काङ्ग्रेसका एक नेताका अनुसार गृहमन्त्री रमेश लेखकसँग जोडिएको अध्यागमन विवादबारे पनि छलफल हुने बताइएको छ। पार्टीभित्र र बाहिर लेखकलाई राजीनामा दिन चौतर्फी दबाव बढिरहेका बेला पार्टीमा समेत त्यो विषयमा छलफल हुने भएको छ। अध्यागमन विभागमा सेटिङ मिलाएर दैनिक 50 लाख असुली गरेको आरोप गृहमन्त्री लेखकमाथि लागेको छ। उनले आरोप अस्वीकार गरेका छन्। अस्वीकार गरे पनि चारतिरबाट नैतिक सङ्कटमा परेका देउवाले एकाएक पदाधिकारीको बैठक बोलाएर उनलाई फिर्ता बोलाउने अथवा केही गर्ने भन्ने बारेमा छलफल हुनेछ। उता नेकपा एमाले भने गृहमन्त्री रमेश लेखकलाई तत्काल पदमुक्त गरेर छानबिन समिति बनाएर उनीमाथि छानबिन गर्नुपर्ने आवाज उठ्न थालेको छ। प्रतिपक्षी दल रासोपा, माओवादी केन्द्र लगायतका राप्रपा लगायतका नेताहरूले गृहमन्त्री लेखकमाथि नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने र छानबिन गर्न दिनुपर्ने उनीहरूले माग गरिरहेका छन्। तर गृहमन्त्री लेखक भने आफूले कुनै पनि गल्ती कमजोरी गरेको भए राजनीतिबाट सन्यास लिन तयार बताएका छन्। तर उनले राजीनामा भने दिएका छैनन्। उनको सचिवालयले विज्ञप्ति जारी गरेको छ। अफवाह फैलाइएको र बदनाम गर्ने काम गरेको मात्रै भन्दै गृह मन्त्रालयले विज्ञप्ति त निकाल्यो, तर त्यो विज्ञप्तिमा तुक भने देखिँदैन।